नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामी सार्वजनिक निकायमा प्रयोग हुने नागरिक बडापत्र सम्बन्धमा विस्तृतमा छलफल गर्नेछौँ। सर्वप्रथम नागरिक बडापत्र भनेको सार्वजनिक निकायबाट प्रदान गरिने सेवाबारे विस्तृत जानकारी गराउने सूचना पत्र अथवा प्रतिज्ञा पत्र भनेर नागरिक बडापत्रलाई लिइन्छ। सार्वजनिक निकायले नागरिकको सेवाका लागि गरेको प्रतिज्ञापत्र पनि हो। यसलाई सार्वजनिक सेवा बडापत्र समेत भनिन्छ। यसरी कुनै पनि सरकारी कार्यालयबाट हुने सेवा प्रवाह प्रक्रियामा सरकारवालाहरूको सहभागिता र सेवा प्रवाहको गुणस्तर मापदण्ड परिभाषित गर्न माध्यम पनि नागरिक बडापत्र हो। यसलाई सेवा प्रदायक र सेवाग्राही बीचको समझदारी पत्र पनि भनिन्छ। यसले सेवा प्रदायकको दायित्व र सेवाग्राहीको अधिकारको रूपमा नागरिक बडापत्र रहन्छ। यसरी सार्वजनिक निकायमा अनिवार्य प्रयोगमा र प्रचलनमा रहेको नागरिक बडापत्रको विश्वमा सर्वप्रथम बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले सन् 1991बाट सुरुवात गर्नुभएको थियो भने नेपालमा प्रशासनिक सुधार आयोग 2048 को सुझाव स्वरूप विक्रमसम्म 2056 सालबाट निमुखालाई न्याय र विपन्नलाई आय भन्ने कार्यक्रम मार्फत यसको सुरुवात गरिएको हो। यसरी नागरिक बडापत्रको अवधारणालाई मूर्त रूप दिन नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 प्रचलित छ र यसलाई थप प्रभावकारी बनाउन क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका 2069 अहिले कार्यान्वयनमा छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 अनुसार प्रत्येक सरकारी कार्यालयमा सबैले देख्ने ठाउँमा नागरिक बडापत्र राख्नुपर्ने अनिवार्य व्यवस्था गरिएको छ र उक्त नागरिक बडापत्रमा देखाएका अन्य विषयहरू स्पष्ट रूपमा खुलाउनु पर्ने हुन्छ। 1 नम्बरमा सम्बन्धित कार्यालयले दिने सेवा र त्यसको प्रकृति, 2मा सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, 3 नम्बरमा सेवा प्रदान गर्न लाग्ने समयावधि, 4 नम्बरमा सेवा प्रदान गर्ने पदाधिकारी र निजको कार्यकक्षको विवरण, 5 नम्बरमा सेवा प्राप्त गर्ने कुनै दस्तुर लाग्ने भए सोको जानकारी, 6 नम्बरमा सेवा प्राप्त गर्न कुनै पेश गर्नुपर्ने कागजातहरू, 7मा सेवा सम्बन्धी गरेका गुनासो सुन्ने अधिकारी, अधिकारीको पद र नाम, त्यस्तै 8 नम्बरमा सेवा प्रदायक निकायको तालुक कार्यालय र फोन नम्बर र 9 नम्बरमा सेवाको प्राथमिकता र 10 नम्बरमा क्षतिपूर्ति प्राप्त हुने अवस्था र क्षतिपूर्ति नपाउने अवस्था समेत उल्लेख गरिएको हुन्छ। यसरी हरेक सार्वजनिक कार्यालयहरूमा अनिवार्य गरिएको नागरिक बडापत्रको आवश्यकता, महत्त्व, सार्वजनिक सेवा प्रवाहमा यसको भूमिकालाई हामी छलफल गर्छौँ। जस्तै सेवाप्रति सेवाग्राहीलाई जानकारी दिलाउन यसको प्रमुख भूमिका रहन्छ। सेवाको सम्पूर्ण जानकारी दिने भएकाले यसलाई पूर्वानुमानयोग्य सेवा प्रवाह गर्न मद्दत पुर्याउँछ। पारदर्शिता र खुल्लापनको प्रवर्धन हुन्छ, जसको माध्यमबाट सूचनाको हकको प्रभावकारी कार्यान्वयन हुन्छ। सेवा प्रदायक र सेवाग्राही बीच स्पष्ट सम्बन्ध स्थापित हुन्छ। सेवा प्रवाहमा देखिएका अवरोधहरूको अन्त्य हुन्छ। नागरिक आफैले सेवा प्राप्ति गर्ने प्रक्रिया बुझेको हुन्छ, आफैले सेवा प्राप्त गर्न लाग्ने समयावधि बुझ्छ, त्यस सेवामा प्रवेश सेवा प्राप्त गर्दा प्रयोग हुने कागजातहरूको बारेमा बुझ्ने स्पष्ट हुने भएकाले देखिएका अवरोधहरूको अन्त्य हुन्छ। सेवा प्रदायकलाई सेवाप्रति समर्पित, जिम्मेवार र जवाफदेही बनाउँछ, किनकि सबै नागरिकलाई सेवा प्राप्तिको प्रक्रिया थाहा हुन्छ। त्यसैले सेवा प्रदायक पनि आफैमा सेवाप्रति अब समर्पित हुन्छ, जवाफदेही हुन्छ र नागरिकलाई नतिजामुखी सेवा सर्भिस डेलिभरी गर्नलाई यसले जोड दिन्छ। यस्तै गरी सार्वजनिक प्रशासनले प्रशासनको गुडविल र जनताप्रतिको जनविश्वासको पनि प्रवर्धन हुन्छ र जसको माध्यमबाट विधिको शासन तथा सुशासन कायम भई सेवाग्राही मैत्री सेवा प्रवाह गर्न नागरिक बडापत्रको भूमिका, आवश्यकता र महत्त्व रहन्छ। यसरी हरेक कार्यालयहरूमा प्रयोग गरिने नागरिक बडापत्र सम्बन्धमा विविध सम्बन्धी प्रयोग प्रयोग गर्दै जाँदा देखिएका केही समस्याहरू पनि छन्, जस्तै सबै कार्यालयमा यसको अनिवार्य कार्यान्वयन हुन अझै पनि सकेको छैन। सबै कार्यालयमा नागरिक बडापत्र त छ, तर त्यसको अपडेटेड र अपग्रेडेड भर्जन छैन। अहिलेको प्रविधिको युगमा, प्रविधि मैत्री समयमा, टेक्नोलोजी बेस्ड टाइम चलिरहेको अवधिमा पनि सबै वेबसाइटहरूमा यसको व्यवस्था गर्न सकिएको छैन अथवा राख्न सकिएको छैन। अझै पनि नागरिक बडापत्र कर्मकाण्डी जस्तो छ, जसलाई मातृभाषा तथा स्थानीय भाषामा सबैले बुझ्ने गरी राख्न सकिएको छैन। अडियो भिजुअल र डिजिटल सिटिजन चार्टरको अझै पनि प्रभावकारिता प्रवर्धन हुन सकेको छैन। सेवाग्राहीमा नागरिक बडापत्रको प्रयोग सम्बन्धी सचेतनाको अभाव देखिन्छ। अझै पनि यसको प्रभावकारी कार्यान्वयन सम्बन्धमा अभाव देखिन्छ र सार्वजनिक सेवा बडापत्र तर्जुमामा सरकारवालाहरूको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न सकिएको छैन। यो व्यवहारिकताभन्दा सैद्धान्तिक पक्षमा चाहिँ आधारित जस्तो भएको छ। अझै पनि सेवाग्राहीमा र सेवा प्रवाहमा सार्वजनिक सेवा बडापत्रको एकरूपताको अभाव छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्र सम्बन्धी निर्देशिका कार्यान्वयनमा रहे तापनि क्षतिपूर्ति प्राप्ति गर्ने प्रक्रिया अथवा क्षतिपूर्ति पाउने अवस्थाको सुनिश्चितता भएको छैन। सेवा प्रदायकमा यसको प्रयोग सम्बन्धी सेवा प्रदायकमा आफ्नो दायित्वबोधको रूपमा लिन सकिएको छैन अथवा जिम्मेवारी हो भन्ने कुरा बुझ्न सकिएको छैन अझै पनि। र सबै कार्यालयहरूमा नागरिक बडापत्र त छ, तर राख्नुपर्ने ठाउँमा राखिएको छैन, नराख्नुपर्ने ठाउँमा कतै भित्र राखिएको हुन्छ, कार्यालयभित्र यस्तो राख्नुपर्ने ठाउँमा राख्न नसकिएको जस्ता समस्याहरू नागरिक बडापत्र सम्बन्धी अझै पनि व्याप्त छन्। अहिलेको समयमा सार्वजनिक सेवा प्रवाहलाई नतिजामुखी बनाउन, नागरिक केन्द्रित बनाउन, जनताका माग, चाहना, इच्छा र आकांक्षालाई सम्बोधन गर्न अब हामीले नागरिक बडापत्रलाई थप प्रभावकारी बनाउनुपर्छ, जसका लागि देहाएका उपायहरू अवलम्बन गर्न जोड दिनुपर्छ। सर्वप्रथम सबै निकायले नागरिक बडापत्र प्रयोगमा कमिटमेन्ट, प्रतिबद्धता जनाउनु पर्दछ। सार्वजनिक सेवा बडापत्र तर्जुमा प्रक्रियामा सरकारवालाहरूको प्रत्यक्ष सहभागिता सुनिश्चित हुनुपर्छ र यसको प्रयोग सम्बन्धी सर्वसाधारण जनतालाई प्राप्त ज्ञान, बोध र प्रचार प्रसारमा जोड दिनुपर्छ। सार्वजनिक सेवा बडापत्रलाई नागरिक मैत्री तुल्याउन समावेशी सिटिजनसिप चार्टरको व्यवस्था गर्नुपर्छ, जसमा अडियो भिजुअल होस्, मातृभाषामा आधारित रहेर पेश गरिने होस् र प्रविधिमा आधारित नागरिक बडापत्रको प्रयोगमा जोड दिनुपर्छ। सबै सरकारी कार्यालयमा सबैले देख्ने ठाउँमा, सबैको पहुँच हुने योग्य ठाउँमा अडियो भिजुअल नागरिक बडापत्र राख्नुपर्छ। समसामयिक विषयवस्तुलाई आधारित रहेर यसलाई समय समयमा अपडेट र अपग्रेड गर्नुपर्ने हुन्छ। यस्तै क्षतिपूर्ति सहितको नागरिक बडापत्र कार्यान्वयनका चरणहरू अथवा प्रक्रियाहरू र यसको व्यावहारिक कार्यान्वयनमा जोड दिनुपर्छ। सार्वजनिक निकायले पारदर्शिता प्रवर्धन, जवाफदेहिता र खुल्लापनको प्रवृत्तिलाई जोड दिनुपर्छ। सेवा प्रदायकले बडापत्रको कार्यान्वयनलाई आफ्नो जिम्मेवारी बोध र दायित्व बोधको रूपमा लिइनुपर्छ र यसको कार्यान्वयनका सम्बन्धमा तालुक निकायबाट रेगुलर फलोअप पनि हुनुपर्दछ, जसको माध्यमबाट जनताले सेवामा गुणस्तरीयता, पारदर्शिता, जवाफदेहिता र नतिजामुखी कार्य सम्पादन मार्फत सार्वजनिक हित प्रवर्धन हुन्छ र जनताको पब्लिक स्याटिस्फ्याक्सनलाई पनि सम्बोधन हुन्छ भन्ने विषयलाई जोड दिँदै यो भिडियो अन्त्य गर्दछु। नमस्कार।